नमस्कार, तपाईहरुलाई मेरो युट्युब च्यानल लोकसेवा अनलाइन क्लास एलओसीमा स्वागत छ। आज म फेरि लोकसेवा आयोगले लिने शाखा अधिकृतको द्वितिय पत्र अन्तर्गत एकाइ 4 को 4.5 मा रहेको विकास योजना तथा चालू आवधिक योजनामा पार्ट 5 मा चौथो पञ्चवर्षीय योजनाको बारेमा छलफल गर्न गइरहेको छौँ। चौथो पञ्चवर्षीय योजना नेपालमा चाहिँ विक्रम सम्वत 2027 देखि 2032 सम्म रह्यो, अर्थात् 27 विक्रम आर्थिक वर्ष 2027-27 देखि 2031-32 सम्म, 27 देखि 32 सम्म 5 वर्षसम्म रह्यो। अब यसबारेमा चाहिँ अरू कुराहरू जान्नको लागि दोस्रो स्लाइडमा जाउँ। अब यसको केही हाइलाइटहरू हेरौँ। यसको उद्देश्य भनेको चाहिँ शोषणरहित समाजको निर्माण गर्ने रहेको थियो। यो योजनाको उद्देश्य शोषणरहित समाजको निर्माण गर्ने रहेको थियो। क्षेत्रगत विकासको अवधारणा ल्याइयो। पहिलोचोटि चाहिँ तपाईँको यो चौथो पञ्चवर्षीय योजनामा चाहिँ जुन चाहिँ हाम्रो कहिलेबाट कहिलेसम्म रह्यो, 27 देखि 32 सम्म, यसमा चाहिँ क्षेत्रगत विकासको अवधारणा ल्याइएको थियो। क्षेत्रगत विकास हुनुपर्छ है भन्ने अवधारणा। वैदेशिक लगानीलाई औद्योगिक विकासको रणनीति स्वीकार गरियो। वैदेशिक लगानी हुनुपर्छ, वैदेशिक लगानीलाई चाहिँ औद्योगिक विकासको एउटा रणनीतिको रूपमा स्वीकार गरियो। एफडिआईलाई हामीले स्वीकार गर्नुपर्छ भन्ने कुरा गरियो। यो योजनामा चाहिँ उत्पादन वृद्धिलाई प्राथमिकतामा राखिएको थियो। कृषि उत्पादन, खनिज उत्पादन, जे पनि उत्पादन वृद्धिलाई चाहिँ प्राथमिकतामा राखिएको थियो। क्षेत्रीय विकास केन्द्रको घोषणा, व्यापारमा विविधीकरणको कुरा गरिएको थियो। अर्को प्राथमिकताको क्षेत्र चाहिँ यसमा पनि यातायात र सञ्चार नै रहेको थियो। नेपालमा हेर्नु चाहिँ चौथो 32, 31-32 को योजनासम्म पनि यातायात र सञ्चार नै यहाँ तपाईँको रहेको थियो प्राथमिकताको क्षेत्रको रूपमा। अब चौथो पञ्चवर्षीय योजनाले चाहिँ उत्पादनको वृद्धि र निरन्तर विकासलाई सुनिश्चित गर्दै वैदेशिक व्यापार, जनशक्ति परिचालन, जनसङ्ख्या नियन्त्रणलाई विशेष ध्यान दिने लक्ष्यसहित अघि सारेको। यहाँ यो योजना भन्दा नि अगाडिको योजनाबाट चाहिँ जनसङ्ख्याको विषयवस्तुलाई समेटेको थियो। यसमा चाहिँ जनसङ्ख्या नियन्त्रणको कुरा पनि उठाइएको छ। यसले नेपालमा सामाजिक आर्थिक समानता र स्थापना गर्न, समाजमा शोषणरहित वातावरण निर्माण गर्न प्रयास गर्यो। अब यसका उद्देश्यहरू हेरौँ त। यो तपाईँको चौथो पञ्चवर्षीय योजनाका यसले चाहिँ के गर्यो भने उत्पादनमा व्यापक वृद्धि गर्दै अर्थतन्त्रलाई बलियो बनाउने यसको उद्देश्य थियो। अर्को उद्देश्य भनेको दीर्घकालीन विकासका लागि पूर्वाधार निर्माण गर्ने। अर्को उद्देश्य भनेको वैदेशिक व्यापारलाई विस्तार गर्दै तपाईँको विविधता ल्याउने अनि जनशक्तिको प्रभावकारी परिचालन र जनसङ्ख्या नियन्त्रण गर्ने, शोषणरहित समाज निर्माणका लागि उपयुक्त वातावरणको निर्माण गर्ने, यस्ता यस्ता उद्देश्यहरू रहेका थिए। यसले वैदेशिक व्यापार विस्तार गर्ने, जनशक्तिको प्रभावकारी परिचालन गर्ने, दीर्घकालीन विकासका लागि पूर्वाधार निर्माण गर्ने भनेर भन्दैछ यो। अब यसले चाहिँ दीर्घकालीन विकासको लागि पूर्वाधारलाई निर्माण गर्नुपर्छ भन्ने कुरालाई चाहिँ यसले चाहिँ मान्यो यो योजनाले। प्राथमिकताको क्षेत्रमा चाहिँ सेम त्यही पहिलाको जस्तै प्रथम क्षेत्रमा चाहिँ यहाँ चाहिँ अब यातायात सञ्चारलाई लिएको छैन, यहाँ चाहिँ प्रथम प्राथमिकताको क्षेत्रमा कृषिलाई लिएको छ यो योजनामा चाहिँ, कृषि, सिँचाइ र वनलाई चाहिँ। अब यो योजनाबाट चाहिँ प्राथमिकताको क्षेत्रमा चाहिँ कृषि पहिलो भयो भने द्वितीय क्षेत्रमा चाहिँ यातायात र सञ्चार रह्यो। अब किनकि यातायात र सञ्चार अलिअलि चाहिँ विकास हुँदै गयो, त्यही भएर कृषि, सिँचाइ र वनमा अगाडि बढ्नुपर्छ भन्ने कुरा गरिएको थियो। तृतीय प्राथमिकताको क्षेत्रमा चाहिँ उद्योग, वाणिज्य, खानी र विद्युत भने चतुर्थमा चाहिँ सामाजिक सेवामा प्राथमिकता दिने भन्ने। अब लगानी तथा खर्च हेर्ने भने चाहिँ यो योजनामा कुल 3 अर्ब 54 करोड खर्चको लक्ष्य राखिएकोमा 3 अर्ब 21 करोड 56 लाख अर्थात् 90% खर्च गरियो, जुन आयोजनाको ठुलो उपलब्धि थियो। प्रमुख महत्त्वको रूपमा चाहिँ निर्धारित लक्ष्यमा उल्लेखनीय खर्च प्राप्त हुनुका साथै यो योजना भविष्यका योजनाका लागि बलियो आधारको रूपमा स्थापित भयो। अब आउने जुन पञ्चवर्षीय योजना छ त्यसको लागि पनि एउटा बलियो आधारको रूपमा यो योजना स्थापित भयो। आजको लागि यति नै। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।